मर्निङ एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी चाहिँ बिहान बिहानै थाक्रा लगाउन लागिरहेछौँ। हामीले चाहिँ यता थाक्रा लगाउन लागिरहेछौँ। यता यहाँ चाहिँ मकै थुपार्दैछौँ। यहाँ बङ्गा हुनुहुन्छ। यहाँ अब थाक्रा लगाउन लागेको हामी चाहिँ। लु साथीहरू, हामी चाहिँ अब थाक्रा लगाउन लागेको यता। झाँक्दिनु भयो। अलिक अटेन नि क्या भए पनि।
चामले गर्नु भन्छ, कहाँ अट्छ?
लु साथीहरू, हामीले चाहिँ यति थाक्रा लगाइसक्यौँ। साथीहरू, हामीले चाहिँ यत्रो थाक्रा लगाइसक्यौँ है। हाम्रो मकै चाहिँ हेर्दा थोरै थोरै नै थियो, निकै नै पो रहेछ त। थाक्रामै नअट्ला जस्तै भइसक्यो। बङ्गाले चाहिँ यहाँ माथि लाउनु हुँदैछ, म चाहिँ यता दिँदैछु। यता चाहिँ मकै थुपार्नु हुँदैछ मम्मीले। पानी परेको परेको छ नि त यता हाम्रोतिर चाहिँ, त्यही भएर आज चाहिँ पानी नपरेको बेलामा हतार हतार बिहानै दाउ छोपी गएको थाक्रा लगाउनुको लागि। अनि आयो, अहिले चाहिँ परेको छैन, एकछिनबाट फेरि पर्नु सक्छ। यता बङ्गाले चाहिँ लाउनु हुँदैछ है। साथीहरू, हामीले चाहिँ अब यति लगायौँ। यहाँ साटा कस्नु हुँदैछ बङ्गाले। अनि मकै चाहिँ यता पनि निकै नै छ, पर भित्र पनि निकै नै छ। हामीले चाहिँ मकै चाहिँ एक थाक्रा मात्रै हुन्छ होला भनेर एउटा मात्रै थाक्रा लगाएको। भरे भन्दा हाम्रो मकै निकै रहेछ साथीहरू, तर एक थाक्रामा पनि नअट्ने रहेछ। अब त्यो उब्रेकोहरू चाहिँ खोसेलेर राख्नु भन्दैछौँ। यहाँ पनि भुइँमा पनि निकै छ अझै। अनि यहाँ माथि यति भइसक्यो, अब धेर जाँदैन रहेछ। हामीले चाहिँ एक थाक्रा भनेर एक थाक्रा मात्रै हुन्छ, अलिक मकै थोरै नै छ भनेर एक थाक्रा मात्रै लगायौँ। भरे भन्दा मकै चाहिँ अटेन हाम्रो, नअट्ने रहेछ साथीहरू। चाहिँ अब थाक्रा पनि लगाइसक्यौँ, थाक्रा चाहिँ लगाइसक्यौँ साथीहरू, तर मकै सकिएन। अब मकै चाहिँ अब यहाँ तलतिर अलिअलि राख्ने साटा बाँधेर त्यसपछि अरू चाहिँ सबै खोसेल्नु पर्ने हुन्छ। हामीले चाहिँ अब चाहिँ थाक्राहरू लगाएर सबै सकिसकेको। थाक्रा चाहिँ यहाँ एउटा मात्रै हुन्छ होला भनेर एउटा मात्रै गाड्यौँ, त्यसपछि एक थाक्रा मात्रै बनायौँ। तर मकै चाहिँ हाम्रो चाहिँ उब्रियो निकै, एक थाक्रामा अटेन। यति अल्गो लगाइसक्यौँ, बङ्गाले चाहिँ ऊ माथि लाउनु हुँदैछ। अनि अब चाहिँ हामीले चाहिँ थाक्रा लगाएर सक्यौँ, साटा बाँध्नु हुँदैछ बङ्गाले चाहिँ। बङ्गा चाहिँ यहाँ बाँध्नु हुँदैछ है, साटा बाँध्नु हुँदैछ। अब चाहिँ हामीले चाहिँ थाक्रा लगाइसक्यौँ साथीहरू। यहाँ छाउनु पर्ने यहाँ छाना, त्यही भएर हामी चाहिँ यहाँ छाना छाउनुको लागि ठिक पार्दैछौँ। बङ्गाले चाहिँ यहाँ कस्नु हुँदैछ। अनि त्यसपछि यता चाहिँ यहाँ अस्ति खर, लामो लामो खर चाहिन्छ यहाँ छानाको लागि चाहिँ, त्यही भएर अस्ति खर काटेर ल्याइसकेको थिएँ मैले चाहिँ। अब त्यसपछि अब चाहिँ यहाँ चाहिँ साटा कसिसक्नु भएपछि चाहिँ अब चाहिँ हामी चाहिँ छाना लगाउनु पर्ने। त्यसपछि हामीले चाहिँ मकैको थाक्रा सकिन्छ साथीहरू लगाएर। बङ्गा यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ अब मकैको थाक्राको छाना लाउनुको लागि पनि बङ्गाले यहाँ डाँडा भाटा गर्नुहुँदैछ। अब त्यसपछि चाहिँ यहाँ डाँडा भाटा गरिसकेपछि चाहिँ यहाँ खरले छाइसकेपछि चाहिँ त्यसपछि चाहिँ हाम्रो चाहिँ मकै चाहिँ लगाइसकिन्छ। अनि यो चाहिँ किन गरेको हो भने यो चाहिँ पानी पसिजान्छ नि त, सब पानीहरू पऱ्यो ओऱ्यो भने सबै पानी पसेर यो मकै सब कुहिजान्छ। त्यही भएर हाम्रोतिर चाहिँ यसो गरिवरी डाँडा भाटा गरिवरी छानामा लाउँछौँ है साथीहरू। तपाईँहरूकोतिर के कस्तो गर्नुहुन्छ? हाम्रोतिर चाहिँ मकैको थाक्रा लाउँदा पनि यसो गर्छौँ, घरमा जस्तै डाँडाभाटा गर, त्यसपछि खरले छाइवरी त्यसपछि मकै थन्काउँछौँ साथीहरू। हाम्रो चाहिँ साथीहरू यी सकियो मकैको थाक्रा लगाएर बल्ल बल्ल। अब चाहिँ छाना पनि लगाइसक्यौँ, बङ्गा चाहिँ झर्नु हुँदैछ। हाम्रोतिर चाहिँ फेरि पानी पर्ला जत्तिकै भइगयो, धुम्मा धुम्मा हुँदैछ, पानी पर्छ है क्यारे। आज चाहिँ धन्न कताबाट पानी नपरेर हामीले चाहिँ थाक्रा लगाइसकिगयौँ साथीहरू। अब चाहिँ हाम्रो चाहिँ थाक्रा चाहिँ लगाइसक्यौँ है। म चाहिँ अब चाहिँ अलैँची टिप्नु लागेँ। हाम्रोतिर चाहिँ दिन पनि यस्तो भइरहेछ, पानी परेर खत्तम भइरहेछ दिन पनि। मैले चाहिँ यहाँ धोक्रो र प्लास्टिक बोकिरहेको छु, अनि अरू टिप्ने छुरीहरू चाहिँ तलै छोडिरहेको छु अलैँची बारीमा। अब चाहिँ म चाहिँ फेरि अलिक पानी रहेर अलैँची टिप्नु जाँदैछु साथीहरू। छु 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 छु, अलैँची घारीमा पानी थोरै छैन, पानी आएको आएको भइगयो, त्यही भएर अलैँची टिप्नु पाएको थिएन, पाकिसकेको छ अलैँचीहरू चाहिँ। अनि त्यही भएर म चाहिँ टिप्नु जाँदैछु। यता उता चाहिँ मैले टिपिसकेको, अनि यतादेखि चाहिँ सुरु गर्नुपर्ने छ अहिले चाहिँ। तर यो पानी परेकोले गर्दाखेरि अलैँची टिप्नै पाइएन साथीहरू। यहाँ घारी फार्नु पनि पर्नेछ, अब त्यो घारी फार्नु चाहिँ पाइएको छैन। अब यो फारेको फारेको चाहिँ टिप्नुपर्ने। अलैँची त खासै छैन, अलिअलि यो बुढो बोटहरूमा चाहिँ निकालिदिनु पर्नेछ। त्यही भएर म चाहिँ अब यहाँ अलैँची टिप्नु भनेर यता आइसकेँ साथीहरू। हाम्रो अलैँची चाहिँ यस्तो छ है, फेरि अलैँची चाहिँ छैन कि, यो सबै बोटहरू मरिगएको छ। अब चाहिँ म चाहिँ अलैँची टिप्नु भनेर आइसकेँ साथीहरू। मैले चाहिँ छुरीहरू चाहिँ यहाँ राखिरहेको छु है, यहीँ छोडिरहेको थिएँ पानी परेकोले। त्यही भएर अब चाहिँ म चाहिँ अलैँचीको बुढो बुढो बोट चाहिँ निकालिदिनु पर्ने। अलैँची त खासै छैन, एक दुईवटा कता कता फलेको छ। म चाहिँ यता अलैँची टिप्दैछु है। हाम्रो अलैँची चाहिँ खासै फलेको छैन, अलिअलि फल्दैछ। मैले चाहिँ यहाँ झकमा टिप्दैछु, भर्खर दुईवटा टिपिरहेको छु। अब अलैँची टिप्नु सुरु गर्दैछु है साथीहरू। हाम्रोतिर चाहिँ अलैँची चाहिँ पाकिसकेको छ, त्यही भएर म चाहिँ अलैँची टिप्दैछु। हाम्रो चाहिँ अलैँची चाहिँ खासै धेर छैन, यो बोटहरू सबै मरिसकेको छ, अलिअलि छ, पातलो छ, धेरै पनि फलेको छैन हाम्रो। त्यही भएर म चाहिँ आज चाहिँ यता अलैँची टिप्दैछु। साथीहरू, हाम्रोतिर चाहिँ पानी परेको परेको गरेर त्यही भएर अलैँची नै टिप्नु पाएको थिएन। यहाँ सबै फाँडी पनि सकेको छुइनँ मैले चाहिँ। त्यही भएर आज चाहिँ अहिले चाहिँ अलिक पानी रहिरहेछ, त्यही भएर टिप्नु थालेको म चाहिँ। अलैँची नै छैन क्या, यो बुढो बोटहरू मात्रै छ, त्यही भएर यो बुढो बोटहरू नै पड्काइदिँदै हिँड्दैछु। तल्लो गएर चाहिँ सकेर आएको। यहाँ चाहिँ हाम्रो सबै मरिगएको छ कि छैन अलैँची नै। अनि यो बुढो बोट पड्काउँदै हिँड्दैछु म चाहिँ। यो सबै मरिसक्यो। साथीहरू, हाम्रो चाहिँ अलैँची चाहिँ कुनै बोटमा चाहिँ मजाले नै फलेको छ, कुनैमा चाहिँ फलेको छैन। यो सबै मरिसकेको छ नि त बोटै, अनि त्यही भएर यो रोपिदिने बेला भएको छ बिरुवाहरू। यहाँ हेर्नु न, यो अलिअलि छ कि पातलो छ। अनि बल्ल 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 मैले चाहिँ यति पारेँ, यति पारेँ टिपेर झकमा। अब यहाँ अझै यता उँभो उँभो सबै यो बुढो बोटहरू पड्काइदिँदै भएको भएको चाहिँ टिप्दै जानुपर्ने। हाम्रोतिर चाहिँ अहिले चाहिँ दिन चाहिँ यस्तो भयो, उज्यालो भयो। अघिसम्म चाहिँ पानी परिरहेको थियो, बिहानभरि पनि पानी नै पर्यो।
अनि अघिसम्म पानी नै पर्दै थियो। अहिले चाहिँ यहाँ हेर्नु न साथीहरू, हाम्रोतिर चाहिँ छ्याङछुङ भइरहेछ। पानी नपरे त हुन्थ्यो, पानी परेको परेको गर्दैछ। अनि त्यही भएर अब चाहिँ म चाहिँ फेरि अलैँची टिप्नुपर्ने यता हुँदै। अहिले चाहिँ अब अलैँची चाहिँ टिपिसक्नु लागेँ, तर हाम्रो अलैँची चाहिँ साह्रै कुहिएछ। अब चाहिँ मैले चाहिँ यो फारेको जति चाहिँ एक गरा बाँकी छ यो माथिल्लो तल। अनि त्यसपछि चाहिँ यो फारेको जति चाहिँ सकिन्छ। अनि अरूतिर चाहिँ यता जङ्गलतिरै छ है, घारी न घारी छ, त्यता चाहिँ अब फार्दै टिप्नुपर्ने अब कहिले हुन्छ। तर अलैँची चाहिँ साह्रै कुहिसकेछ यो पानी आएको आएको गरेर। बिजोग भएछ साथीहरू, बिजोग भएछ अलैँचीको। जुन बोटमा फलेको त्यही त्यही बोटकै सब कुहिएछ अलैँची चाहिँ। यहाँ हेर्नु न साथीहरू, यस्तो भएर कुहिरहेछ, यस्तो भएछ। यो अलिअलि ठिकै कुको भए त ठिकै हुन्थ्यो, यो लगेर सुकाउँदा हुन्थ्यो कि। यो जुन जुन राम्रो बोटको त्यही त्यही बोटको चाहिँ सब यस्तो भएछ, अरू अरू बोटको पनि। यो पानीले गर्दा चाहिँ साह्रै अलैँची चाहिँ कुहिसकेछ। यो पानीले गर्दा टिप्नै पाएको थिएन, अनि त्यही भएर आजदेखि टिप्नु थालेको मैले चाहिँ। अलैँची चाहिँ हाम्रो चाहिँ कुहिसकेछ साथीहरू सबै। साथीहरू, म चाहिँ अब चाहिँ अलैँची पनि टिपेर घर आइसकिसकेँ। हाम्रोतिर चाहिँ घाम पानी हुँदैछ, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ। अब म चाहिँ घर आइसकिसकेको छु साथीहरू। त्यो फारिसकेको चाहिँ मैले टिपिवरी आएको, अब अरू चाहिँ बाँकी छ। फेरि पनि भ्लग लिएर आउने नै छु साथीहरू। जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। मलाई साथ सपोर्ट गरिदिनु होला साथीहरू। जति पनि हुनुहुन्छ उहाँहरूले मेरो भ्लग हेर्नु हुँदैछ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।